संघीय संसद सचिवालयले प्रधान न्यायाधीश चोलेन्द्र शम्शेर जबरामाथि लगाएको महाभियोग प्रस्तावलाई निष्क्रिय पारिदिएको छ। बुधबार संघीय संसद सचिवालयका महासचिव डाक्टर भरतराज गौतमले राष्ट्रपतिको कार्यालय, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, संवैधानिक परिषदको कार्यालय, सर्वोच्च अदालत, न्याय परिषद र प्रधान न्यायाधीश चोलेन्द्र शम्शेर जबरालाई पत्र पठाएर जबरामाथिको महाभियोग प्रस्ताव निष्प्रभावी भएको जानकारी दिएका हुन्। यसअघि मंगलबार जबराले प्रधान न्यायाधीशको नियमित कार्य सम्पादन गर्नका लागि बाटो खोलिदिन संसद सचिवालयमा निवेदन दिएका थिए। जबराको निवेदनपछि संसद सचिवालयले प्रतिनिधि सभाको नयाँ चुनाव भइसकेका कारण अघिल्लो संसदमा दर्ता भएको महाभियोग निष्प्रभावी भएको भन्दै सर्वोच्च अदालत सहित नयाँ परिषद, राष्ट्रपति कार्यालय, प्रधानमन्त्री कार्यालय लगायतका 6वटा निकायलाई पत्र पठाएको हो। मंगलबार प्रधान न्यायाधीश जबराले संघीय संसद सचिवालयमा पत्र लेखी अघिल्लो संसदले सो प्रस्तावलाई नटुङ्ग्याएको र नयाँ संसद समेत आइसकेको अवस्थामा निष्प्रभावी भएको संघीय संसद सचिवालयका प्रवक्ता डाक्टर रोजनाथ पाण्डेले बताए।
2078 फागुन 1 गते यो महाभियोग प्रस्ताव सम्बन्धी काम कारबाही सदनमा अगाडि बढ्दाखेरि सम्बन्धित निकायहरूलाई उहाँले कामकाज गर्न नपाउने भन्ने बेहोराको पत्र पठाएर महासचिवले रोक्नु भएको थियो। अब प्रक्रिया लामो समयसम्म अगाडि बढिरहँदा महाभियोग सिफारिस समितिले समेत प्रतिवेदन बुझाइसकेको अवस्थामा चाहिँ र हाउसको चाहिँ समय अवधि सकिसकेपछि अहिले पुनः निर्वाचन भएर निर्वाचन परिणाम आइसकेको अवस्थामा तत्कालीन अवस्थाको प्रस्ताव चाहिँ कुनै टुङ्गो नपुगेको अवस्थामा यो निष्प्रभावी भएको हो भन्ने कुराको जानकारी पठाएको छ।
यता प्रधान न्यायाधीश चोलेन्द्र शम्शेर जबराको निलम्बन फुकुवा भएर सर्वोच्च अदालतमा आउने समाचार सार्वजनिक भएसँगै जबरालाई रोक्न कानून व्यवसायीहरूले सर्वोच्च अदालतको मूल गेटमा धरना दिए। संसद सचिवालयका महासचिव डाक्टर भरतराज गौतमले महाभियोग फुकुवा भएको भन्दै निलम्बित प्रधान न्यायाधीश जबरालाई दिएको फुकुवा पत्र संविधान र कानून विपरीत रहेकाले प्रधान न्यायाधीश जबरालाई सर्वोच्च अदालतमा प्रवेश हुन नदिने कानूनी व्यवसायीहरू बताउँछन्।
पुरानो संसदको कार्यकाल सकिनुले उहाँको महाभियोग तुइँदैन भनेपछि महाभियोगको एउटा सामना गरिरहेका निलम्बित प्रधान न्यायाधीशले अहिले जुन सर्वोच्च अदालत आउने एउटा के त भने जुन हामीले सूचना पायौँ, आज उहाँलाई हामीले कुनै पनि हालतमा हामीले रोक्छौँ, छेक्छौँ, अवरोध गर्छौँ। उहाँले एउटा विवादित प्रधान न्यायाधीशले, निलम्बित प्रधान न्यायाधीशले अब न्यायपालिका हाँक्न सक्नुहुन्न, न्यायपालिकालाई ठोस गति दिने कार्यक्रम पनि उहाँले लिन सक्नुहुन्न, न्यायपालिकालाई एउटा दूरगामी प्रभाव पार्ने किसिमका कार्यक्रम ल्याउन नसक्नु भएको हुनाले उहाँबाट अब जनताको, नेपाली जनताको भरोसा छैन, हाम्रो वकिलको पनि भरोसा छैन। तसर्थ यस्ता किसिमका निलम्बित प्रधान न्यायाधीशलाई सर्वोच्च अदालत आउन कुनै पनि संविधानले, कानुनले पनि
उहाँ विरुद्धको निलम्बन निष्प्रभावी भइसक्यो भनेर।
गरेको हुँदाखेरि उहाँको आजको प्रवेश आज हामीले रोक्छौँ।
कानून र संविधानका विषय बल, आन्दोलन र नम्बरका आधारमा निर्णय गर्ने विषय नभएको हुँदा संविधान र कानूनमा लेखिएका कुराहरू मानेर निष्कर्षमा जानुपर्ने वरिष्ठ अधिवक्ता सुरेन्द्र पाण्डे बताउँछन्। आफ्नो पक्षमा हुँदा सबै कुरा ठिक हुने र विपरीत भए षड्यन्त्र हुने भन्ने प्रविधिले राज गरेको वरिष्ठ अधिवक्ता भण्डारीको तर्क रहेको छ।
एउटा सिटिङ प्रधान न्यायाधीशमाथि भ्रष्टाचार गरेको आरोप लाग्नु भनेको त्योभन्दा अर्को सङ्गीन आरोप हुन सक्दैन। तर त्यो आरोपलाई संसदले सङ्गीन ठानेन। सङ्गीन ठानेको भए फागुनमा 2078 को फागुनबाट सुरु भएको प्रक्रिया सिद्धिसक्नु पर्थ्यो, सिद्ध्याइएन। त्यो प्रक्रियालाई नटुङ्ग्याएको कारणले गर्दाखेरि के देखियो भने संसदको लागि चाहिँ ती 21वटा आरोपहरू गम्भीर होइन रहेछन् भन्ने देखियो। भने यो अवस्थामा एकातिर संसदले नै महाभियोगको प्रस्ताव पारित नगरेको, प्रक्रियामा विभिन्न किसिमका त्रुटिहरू रहेको र त्यो संसद नै अहिले समाप्त भइसकेको र नयाँ संसद आइसकेको अवस्थामा चोलेन्द्र शम्शेरमाथि लागेको महाअभियोग र उहाँलाई जुन काम गर्न दिएको थिएन, रोक लगाइएको थियो, त्यो कुरा चाहिँ निष्क्रिय भइसक्यो, निष्प्रभावी भइसक्यो भनेर जुन पत्र संसदका महासचिवले लेख्नुभयो त्यो ठिक छ।
यता सरकारका प्रवक्ता एवं सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले भने प्रतिनिधि सभामा निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शम्शेर जबरा विरुद्धको महाभियोग प्रस्ताव जीवितै रहेको बताएका छन्। मन्त्री कार्कीले प्रतिनिधि सभामा प्रधान न्यायाधीश चोलेन्द्र शम्शेर जबरा विरुद्धको महाभियोग प्रस्तावमाथि नयाँ संसदमा छलफल हुने बताए।
प्रतिनिधि सभामा चोलेन्द्र शम्शेर जबराको विरुद्ध महाभियोगमाथि छलफल भएर त्यो छलफलको प्रतिवेदन अर्को अब गठित प्रतिनिधि सभामा छलफल हुने विषय त्यो जीवितै छ र यो महाभियोग सार्वभौम सम्पन्न संसदको सम्पत्ति हो र यसको छलफल अब आउने प्रतिनिधि सभामा छलफल भएर यसले एउटा निर्णयमा पुग्छ।
सर्वोच्च अदालतको पूर्ण इजलासले संसदलाई निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शम्शेर जबरालाई कुन संवैधानिक र कानुनी व्यवस्था अनुसार महाभियोग निष्प्रभावी भएको पत्र दिइएको हो भनेर जानकारी माग गरेको छ। त्यस्तै निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शम्शेर जबराको महाभियोग निष्प्रभावी गर्ने संघीय संसदका महासचिव भरत राज गौतमको पत्र विरुद्ध सर्वोच्च अदालतमा सर्वोच्च बारले बुधबार दिउँसो रिट पेश गरेको छ। त्यस्तै निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शम्शेर जबराको महाभियोग निष्प्रभावी गर्ने संघीय संसदका महासचिव भरतराज गौतमको पत्र विरुद्ध सर्वोच्च अदालतमा सर्वोच्च अदालत बारले बुधबार दिउँसो रिट पेश गरेको छ। संसदको फुल हाउसमा सो महाभियोग प्रस्तावको प्रतिवेदन विचाराधीन रहेको अवस्थामा निलम्बित प्रधान न्यायाधीश जबरालाई उन्मुक्ति दिने काम संसद सचिवालयका महासचिव गौतमले गर्न नसक्ने अधिवक्ता टीकाराम भट्टराई बताउँछन्।
उच्च अदालत बार एसोसिएसनको तर्फबाट रिट निवेदन अहिले दर्ता प्रक्रियामा छ। त्यसमा चाहिँ संसद सचिवालयले पठाएको पत्र गैर कानुनी छ, क्षेत्राधिकारविहीन छ, संविधानवादको आधारभूत मूल्य र मान्यताको विपरीत छ। महाभियोग छानबिन समितिले महाभियोग लगाउने भनेर निर्णय गरेर फुल हाउसमा प्रतिवेदन पेश गरिसकेको सन्दर्भमा सार्वभौम सत्ता सम्पन्न संसदमा विचाराधीन विषयलाई प्रशासनिक तहको काम गर्ने एउटा कर्मचारीले निष्क्रिय बनाउन सक्दैन। त्यसैले त्यो क्षेत्राधिकारविहीन पत्र बदर गरी पाऊँ, त्यो बदर नहुन्जेलसम्मका लागि त्यो पत्र कार्यान्वयन गर्नबाट रोकी पाऊँ भन्ने अन्तरिम आदेश सहित माग गरेको संवैधानिक इजलासमा रिट निवेदन अहिले दर्ताको प्रक्रियामा छ।
संविधानको धारा 101 देखाएर जबरा विरुद्ध विभिन्न 21 आरोप लगाएर सत्तारूढ दलहरू काङ्ग्रेस, माओवादी केन्द्र र एकीकृत समाजवादीका सांसदहरूले गत वर्षको फागुन 1 गते प्रतिनिधि सभामा महाभियोग दर्ता गराएका थिए। महाभियोग दर्ता भएपछि जबरा स्वत निलम्बनमा परेका थिए। जबरामा न्यायिक मर्यादा र पदीय कार्यक्षमता अभाव देखिएको, संवैधानिक नियुक्तिहरूमा भाग खोजेको, मन्त्री परिषद विस्तारमा समेत आफ्नो भाग खोजेको जस्ता गम्भीर अभियोगहरू लागेका थिए। यी यस्ता प्रश्न थिए जसको बारेमा उनले सिफारिस समिति सामु जमेर प्रतिवाद समेत गर्न सकेनन्। उल्टै अनर्गल आरोपहरू लगाएर अरूलाई समेत दूषित करार गर्दै आफ्नो औचित्य पुष्टि गर्ने गलत प्रयास गरेका थिए। यस अर्थमा जबरामाथिको महाभियोग टुङ्गो लागेको छैन, दलहरूको अकर्मण्यताका कारण थाती रहेको मात्रै हो। यसको अन्तिम व्याख्या सार्वभौम जनताका प्रतिनिधिले संसद अधिवेशन मार्फत वा सर्वोच्च अदालतमा पुगेमा सर्वोच्चले पनि गर्न सक्छ। यद्यपि यो मान्यता कुल्चिँदै संघीय संसदका महासचिव भरतराज गौतम अघि बढे। पुरानो संसद विदा भएर नयाँ जनप्रतिनिधि आइ नसकेको शून्य अवधिलाई उनले दुरुपयोग गरेको देखिन्छ। ABC reporter Pushpa Paudel, Kathmandu.